सोका परिवारको बृहत्तर विकासको लक्ष्य। वैभवशाली मे 3 सोका गाक्काई दिवस संसारभरिका SGI सदस्यहरूका लागि कोसेनरुफु अगाडि बढाउने र मानव क्रान्तिमा चुनौती दिने नयाँ संकल्प लिने विशेष दिन हो। हामीले यस दिनलाई प्रेमपूर्वक SGI को नयाँ वर्षको दिनको रूपमा समेत मनाउने गर्छौं। जब हामी मे 3 को ऐतिहासिक महत्व सम्झन्छौं, हाम्रो स्मृतिमा तोदा र इकेदा सेन्सेई बीचको गहिरो अटुट सम्बन्ध प्रतिध्वनित हुन्छ, जसले सोका गाक्काईलाई आजको स्वरूपमा ल्याउनु भएको छ। मे 3, 1951मा आफू दोस्रो अध्यक्षमा नियुक्ति भएको दिन तोदा सेन्सेईले जापानमा एक बलियो आधारशिला निर्माण गर्ने अठोट लिएर 7,50,000 घरधुरीलाई निचिरेन बौद्ध धर्म अभ्यास गराउने दृढ संकल्प लिनुभएको थियो। उहाँले नेतृत्व सम्हालेको 6 वर्षमा 3000 घरधुरीबाट 250 गुणात्मक वृद्धि गर्दै एक विशाल फड्को हासिल गर्नुभयो। आफ्नो गुरुको संकल्पलाई हासिल गर्न युवा इकेदाले असम्भव देखिएको उक्त लक्ष्यलाई सम्भव बनाउँदै निर्णायक जितहरू हासिल गर्नुभएको थियो। यसरी युवा इकेदाले पनि मे 3, 1960मा तेस्रो अध्यक्षको रूपमा नियुक्ति हुनुभएपछि संसारलाई युद्ध र पीडाबाट मुक्त गराउने गुरुको त्यो दृढ संकल्पमा एकबद्ध हुनुभई जीवनको अन्तिम दिनसम्म पनि इकेदा सेन्सेई एकजना गुरुभन्दा पनि उहाँले एक असल शिष्यका रूपमा तोदा सेन्सेईको सपना साकार गर्न निरन्तर प्रयास गरिरहनुभयो। आज हाम्रो कृतज्ञता शब्दमा मात्र सीमित नहोस्, हामीले कार्यद्वारा देखाउनु आवश्यक छ। त्यसका लागि आफैलाई प्रश्न गरौं, हाम्रा गुरुहरू के कुराले सबैभन्दा खुसी हुनुहुन्छ? हामी सबै मिलेर गर्नुपर्ने निम्न प्रमुख कार्यहरू जसमा म सेन्सेईको सपना देख्छु, त्यसैलाई पूरा गर्न अब हामी लाग्नुपर्छ। प्रार्थनाबाट सुरुवात। प्रणमय प्रार्थनाबाट पृथ्वीका बोधिसत्वहरूको खोजी गरौं। हरेक सदस्यको जित सुनिश्चित गर्दै डिस्ट्रिक्टलाई विजयी बनाऊ। नेतृत्वमा एकता। सेन्सेई भन्नुहुन्छ, जब लिडरहरू डिस्ट्रिक्टलाई केन्द्रबिन्दु बनाई यसलाई मजबुत बनाउन लागि पर्छन् भने त्यहाँ नयाँ सक्षम पालुवाहरू देखा पर्दछन् र वातावरण स्फूर्तिदायी बन्छ। लक्ष्य र कार्यप्रणालीको स्पष्टता। लक्ष्य निर्दिष्ट हुन प्रक्रिया स्पष्ट हुनुपर्दछ। एउटा सुन्दर ठूलो चित्र एकैपटक कोर्न कठिन हुन्छ, त्यसैले त्यसलाई धेरै कोठामा विभाजित गरी एकपटकमा एउटा कोठामा मात्र ध्यान केन्द्रित गर्ने बक्स रणनीति अनुरूप कोसेनरुफुको महान लक्ष्य पूरा गर्न लागौं। डिस्ट्रिक्टमा सानो 2 देखि 3 जनाको समूह बनाएर कोही पनि नछुटिने गरेर प्रत्येक सदस्यको राम्रो हेरविचार गरौं। शाक्यमुनि र दाइसोनिनको पाइलामा घर भ्रमण हुन त हामीले बुद्धका धेरै मूर्तिहरू ध्यान गरिरहेको देख्छौं, तर उहाँ ध्यानमा भन्दा पनि भ्रमणमा धेरै हिँड्नुहुन्छ। यही भावनालाई लिएर हामी ध्यानी बुद्ध भन्दा वाकिङ बुद्धलाई आत्मसात गर्छौं। सदस्यलाई भेटौं, सँगै प्रार्थना गरौं र उनीहरूको सङ्घर्षमा साथ दियौं। यी कार्यहरूले हामीले सधैँ शाक्यमुनि, दाइसोनिन र हाम्रा तीन अनन्त गुरुहरूलाई अमर बनाउन सक्छौं। कोसेनरुफु लक्ष्योन्मुख हाम्रा पाइलाहरू अब नयाँ संकल्पका साथ एकजुट भई बढ्नुपर्छ, तब मात्र यसको गुन्जनले सबैलाई जगाउन सक्छ। मे 3 लाई हामी प्रेमपूर्वक सोका मातृ दिवसका रूपमा पनि मनाउँछौं। गाक्काईका क्रियाकलाप, आफ्नो काम र परिवारको अनेकौं भूमिका सम्हाल्दै शान्त र विनम्र रूपमा कोसेनरुफुमा योगदान गर्दै आइरहनुभएका सोका आमाहरू, महिला वर्गका सदस्यहरूप्रति म श्रद्धाभाव सहित तपाईहरूको अथक प्रयासको लागि हृदयदेखि कृतज्ञता अर्पण गर्न चाहन्छु। 2025 नव वर्षको प्रारम्भदेखि नयाँ विक्रम सम्वतको पात्रो फेर्ने क्रममा नेपाल SGI ले परिवारको सहभागितामा केन्द्रित डिस्ट्रिक्ट जदनकाई सभामा कृतज्ञता, तनाव र मित्रता जस्ता जीवनका आधारभूत विषयमा छलफल गर्दै आएको छ। निचिरेन बौद्ध दृष्टिकोणबाट यी विषयहरूमा भएका छलफलले सदस्यहरू लगायत अतिथिका रूपमा आमन्त्रित परिवारका सदस्यहरूमा उत्साह र आशा जागृत गरिरहेको छ। इकेदा सेन्सेईले मार्गदर्शनमा लेख्नु भएको छ, प्रोत्साहन अत्यन्त शक्तिशाली हुन्छ, यसले आशा जागृत गर्छ र साहस प्रज्वलित गर्छ। ती प्रत्येक नयाँ अनुहारहरूलाई पुनः विभिन्न सभाहरूमा सहभागी गराउँदै यो सानो परिवारबाट सोकाको बृहत परिवार निर्माण गर्ने हाम्रो जिम्मेवारीलाई संकल्पसहित पूरा गरौँ।